भारतले आईएनएस भागशीर नामक स्कोर्पिन क्लासको छैटौं पनडुब्बी अर्थात् सबमरिन परीक्षणका लागि समुद्रमा लन्च गरेको छ। परीक्षण पूरा भएपछि यो पनडुब्बी भारतीय नौसेनालाई हस्तान्तरण गरिनेछ। सन् 2005मा फ्रान्सको नेभल ग्रुपसँग प्रोजेक्ट 75 अन्तर्गत स्कोर्पिन क्लासका 6वटा पनडुब्बी बनाउने सम्झौता भएको थियो। युद्धपोत र पनडुब्बी निर्माण गर्ने भारतीय company Mazagon Dock Ship Builders Limited अर्थात् एमडीएलले सम्झौता अनुसार फ्रेन्च प्रविधि प्रयोग गरेर यी पनडुब्बी निर्माण गरेको हो। तर यी 6वटा पनडुब्बी निर्धारित समयभन्दा धेरै ढिलो तयार भएका हुन्, किनकि सन् 2030 सम्ममा यस्ता 24वटा पनडुब्बी बनाइसक्ने भारतको योजना छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनसँग प्रतिस्पर्धा गर्न भारतले ल्याएका पछिल्ला फ्रेन्च प्रविधिका 6वटा नयाँ पनडुब्बी अर्थात् सबमरिनहरू कस्ता छन् त, अनि भारत किन यस मामिलामा चीनभन्दा निकै पछाडि परेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2023 मे 18मा भारतले प्रोजेक्ट 75 अन्तर्गतको छैठौं तथा अन्तिम स्कोर्पिन क्लासको आईएनएस भागशीर नामक पनडुब्बीको समुद्री परीक्षण सुरु गरेको छ। सन् 2024को सुरुवातमा यो पनडुब्बी भारतीय नौसेनालाई हस्तान्तरण गरिनेछ। 37,000 करोड रुपियाँ लागत रहेको यो परियोजना फ्रान्सको सिपिङ कम्पनी नेभल ग्रुपसँग मिलेर सन् 2005मा सुरु गरिएको थियो। नेभीलाई हस्तान्तरण गर्नुभन्दा पहिले समुद्रमा यो पनडुब्बीको धेरै प्रकारका परीक्षण गरिनेछन्। यसको प्रपल्सन सिस्टम अर्थात् इन्जिन, हतियार, सेन्सर लगायतको गहन जाँच हुनेछ। यसअघि नै एमडीएलको प्रोजेक्ट 75 स्कोर्पिन परियोजना अन्तर्गत 5वटा पनडुब्बी भारतीय नेभीलाई हस्तान्तरण गरिसकेको छ। यी 5वटा पनडुब्बीहरूको नाम INS Kalvari, INS Khanderi, INS Karanj, INS Vela र आईएनएस वागीर रहेका छन्। यी सबै डिजेल इलेक्ट्रिक पनडुब्बी हुन्। यिनमा लामो दूरीसम्म प्रहार गर्न सक्ने टार्पिडो र ट्युबबाट लन्च गर्न सकिने एन्टिसिप मिसाइल रहेका छन्। यसका साथै यसमा उच्च प्रविधियुक्त सेन्सर पनि जडान गरिएका छन्। यो परियोजनामा निर्धारित भन्दा धेरै समय र पैसा लगानी भएको छ। तर यही परियोजनाको दोस्रो चरण अर्थात् प्रोजेक्ट 75 इन्डिया भने अझै ढिलो हुँदै गएको छ। यो परियोजनाको लागत 67,000 करोड रुपियाँ रहेको छ। यो परियोजना अन्तर्गत कूटनीतिक साझेदारी मार्फत उच्च प्रविधियुक्त 6वटा डिजेल इलेक्ट्रोनिक पनडुब्बी बनाउनु पर्नेछ। यी पनडुब्बी जमिनमा क्रुज मिसाइल प्रहार गर्न सक्षम मानिन्छन्। यसमा एयर इन्डिपेन्डेन्ट प्रपल्सन अर्थात् एआईपी प्रविधि जडान गरिएको हुन्छ। यो प्रविधिका कारण यी पनडुब्बी अझै लामो समयसम्म पानी मुनि रहन सक्छन्। तर यो परियोजनाले अझै गति लिन भने सकेको छैन। 6वटा यस्ता नयाँ पनडुब्बी बनाउनका लागि विदेशी कम्पनीहरूले टेन्डर भर्ने समय फेरि 3 महिना थप गरिएको छ। एआईपी प्रविधियुक्त एउटा पनडुब्बी तयार गर्न एक दशक समय लाग्ने बताइएको छ, जबकि चीनको सहायताका कारण यस मामिलामा पाकिस्तान भारतभन्दा धेरै अगाडि बढिसकेको छ। भारतसँग अहिले भर्खरै ल्याइएका 6वटा स्कोर्पिन पनडुब्बी बाहेक रुसी 6वटा पुराना किलो क्लासका पनडुब्बी र 4वटा जर्मन एसडीडब्ल्यू पनडुब्बी बाँकी रहेका छन्, जबकि चीनसँग 50वटा डिजेल इलेक्ट्रिक पनडुब्बी र 10वटा न्युक्लियर पनडुब्बी रहेका छन्। यसका साथै चीनले पाकिस्तानलाई एआईपी प्रविधियुक्त 8वटा पनडुब्बी दिँदैछ। भारतमा पनडुब्बीको इतिहास। सन् 1963मा अमेरिकाले पाकिस्तानलाई एउटा पनडुब्बी दिएको थियो। उता अमेरिका र ब्रिटेनले भारतलाई भने दोस्रो विश्वयुद्धमा बचेका पुराना पनडुब्बी दिन लागेका थिए, तर भारतले त्यसलाई अस्वीकार गरेर सोभियत सङ्घतिर लागेको थियो। त्यसपछि सन् 1967देखि सन् 1974सम्म सोभियत सङ्घले भारतलाई फक्सट्रट क्लासका 8वटा पनडुब्बी दियो। सन् 1981मा भारतले जर्मनीको एसडीडब्ल्यू कम्पनीका 4वटा हल्टर किलर पनडुब्बी प्राप्त गर्यो। तीमध्ये 2वटा जर्मनीमै निर्माण गरिएका थिए भने 2वटा जर्मनीको प्रविधि लिएर एमडीएलले निर्माण गरेको थियो। 2वटा थप पनडुब्बी निर्माण गर्ने प्रक्रिया पनि अघि बढेको थियो, तर भ्रष्टाचारको आरोप लागेपछि एमडीएलले काम रोक्नु पर्यो। त्यसपछि सन् 1986देखि सन् 2000को बीचमा रुसले किलो क्लासका 10वटा पनडुब्बी भारतलाई दिएको थियो। सन् 1999मा भारतीय संसदले प्रोजेक्ट 75 योजना अघि बढाउन स्वीकृति दियो, जसअनुसार सन् 2030सम्म भारतीय नौसेनाका लागि 24वटा पनडुब्बी निर्माण गरिसक्ने सम्झौता भएको थियो। तीमध्ये 18वटा परम्परागत र 6वटा न्युक्लियर शक्ति भएका पनडुब्बी हुने तय भएको थियो। यो परियोजनालाई दुई चरणमा सक्ने गरी सम्झौता भएको थियो। पहिलो थियो प्रोजेक्ट 75 र दोस्रो थियो प्रोजेक्ट 75 इन्डिया। सन् 2005मा फ्रान्सको DCNS र भारतको ADL बीच निर्माण सम्झौता भयो।
फ्रान्सको यो कम्पनीलाई नेभल ग्रुप भनिन्छ। निर्माण कार्य सुरु भएको 12 वर्षपछि सन् 2017मा पहिलो स्कोर्पिन क्लास पनडुब्बी भारतीय नौसेनामा सामेल गराइयो। सन् 2024को सुरुवातसम्म यो परियोजनाको छैटौं पनडुब्बी भारतीय नौसेनामा सामेल भइसक्नेछ। छवटा पनडुब्बी तयार भएर भारतीय नेभीसम्म पुग्न 19 वर्ष लाग्यो। सन् 2012मा पहिलो पनडुब्बी तयार पारेर भारतले नेभीलाई हस्तान्तरण गर्ने र बाँकी 5वटा पनडुब्बी पनि हरेक वर्ष एउटा एउटा गरेर सन् 2017सम्म हस्तान्तरण गरिसक्ने सम्झौता भएको थियो। उता चीनले भने विगत 15 वर्षको बीचमा 12वटा न्युक्लियर पावरयुक्त ब्यालिस्टिक मिसाइल पनडुब्बी निर्माण गरिसकेको छ। दोस्रो चरणको प्रोजेक्ट 75 इन्डिया अन्तर्गत पनि 6वटा पनडुब्बी निर्माण गर्नुपर्नेछ। सन् 2019मा 5वटा विदेशी कम्पनीहरूसँग यो परियोजना अघि बढाउने सम्झौता भएको थियो। 2वटा भारतीय कम्पनीले ती 5वटा विदेशी कम्पनीहरूसँग मिलेर परियोजना अघि बढाउनु पर्ने थियो। ती 5 विदेशी कम्पनीहरूमा फ्रान्सको नेभल ग्रुप, जर्मनीको थिसेनक्रुप मरिन सिस्टम्स, रुसको आरआई, दक्षिण कोरियाको डेवु र स्पेनको नेवान्सिया थिए। तर सन् 2022 अप्रिलमा आएर फ्रान्सको नेभल ग्रुपले आफू यो परियोजनाबाट बाहिर निस्किएको बतायो। त्यसपछि रुस र स्पेनका कम्पनी पनि पछि हटे। एआइपी प्रविधिमा आफूहरूले काम गर्न नसक्ने भन्दै फ्रान्सले परियोजनाबाट हात झिकेको थियो। वास्तवमा यो एआइपी प्रविधि के हो त? अब हामी थोरै यसको बारेमा चर्चा गरौँ। कुनै पनि पनडुब्बी पटक पटक पानीको सतहमा आउँदा दुश्मनले देख्ने जोखिम धेरै हुन्छ। एआइपी प्रविधियुक्त पनडुब्बी परम्परागत डिजेल इलेक्ट्रिक पनडुब्बीको तुलनामा धेरै समयसम्म समुद्रमुनि रहन सक्छ। एउटा एआइपी प्रविधियुक्त पनडुब्बी पानीमुनि लगातार 15 दिनभन्दा लामो समयसम्म रहन सक्छ, जबकि परम्परागत पनडुब्बीलाई आफ्नो जेनेरेटर चलाउनका लागि 2 देखि 3 दिनमा पानीको सतहमा आउनुपर्ने हुन्छ। यिनै जेनेरेटरबाट पनडुब्बीको ब्याट्री रिचार्ज हुन्छ, जसको मद्दतले पनडुब्बी पानीमुनि चल्ने गर्दछन्। अहिले भारतको Defence Research and Development Organisation अर्थात् DRDO आफैले पनि एआइपी प्रविधिको विकास गर्न लागिरहेको छ। यसका लागि भारतले प्रयास सुरु गरिसकेको छ। अहिलेसम्म संसारका 10 देशले मात्र यो प्रविधि विकास गरेका छन् र 20 देशसँग एआइपी पनडुब्बी रहेका छन्। तर भारतको प्रोजेक्ट 75I भने तत्काल अघि बढ्ने सङ्केत देखिँदैन। त्यसकारण भारतीय नौसेनाले एआइपी प्रविधियुक्त पनडुब्बी कहिलेसम्म प्राप्त गर्नेछन् भन्ने कुरा कुनै टुङ्गो छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।